पोसाक खरिदमा अनियमितताको आरोप लगाउँदै रासोपा सांसद सुनारद्वारा आइजिपीलाई अदालत जान चुनौती। चमती आयोजना र सार्वजनिक पूर्वाधार व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाद्वारा विशेष समिति गठन। निजी क्षेत्रमा अख्तियारको क्षेत्राधिकार र संविधान संशोधनबारे रासोपा सभापति रवि लामिछानेद्वारा गम्भीर प्रश्न। वैदेशिक अनुदान र सहुलियतपूर्ण ऋण सुक्दै गएकोमा अर्थमन्त्री वाग्लेद्वारा गम्भीर चिन्ता व्यक्त। सरकारको स्वदेशी रोजगारी योजना कार्यान्वयन नहुँदै साउनमै 17,000 भन्दा बढी युवा विदेशिए। प्रधानमन्त्री सचिवालयमा अख्तियार प्रमुखलाई 7 घण्टा राखिएको विषयबारे संसदीय समितिमा प्रश्न। राहदानी प्रकरणमा मुद्दा चलाउन दबाब दिएको भन्दै सांसदहरूद्वारा अख्तियारसँग जवाफको माग। अख्तियार प्रमुख प्रेमकुमार राईको नैतिकतामाथि सांसद यज्ञमणि नेउपानेद्वारा प्रश्न दर्ता। विदेशमा हुने भ्रष्टाचारको मुद्दामा द्वैपक्षीय सम्झौता बिना छानबिन असम्भव रहेको अख्तियारको भनाई। संवैधानिक निकायलाई लाचार छाया बनाएको भन्दै सांसद अर्जुन नरसिंह केसीद्वारा दुःख व्यक्त। त्रास सिर्जना गरेर नभई प्रमाणका आधारमा अख्तियार बलियो हुनुपर्ने कानून मन्त्रीको जोड। सेक्युरिटी प्रेस खरिद र 70 करोड कमिसनबारे विस्तृत अनुसन्धान जारी रहेको जानकारी। परराष्ट्र मन्त्री खनालसँग साउदी राजदूत मोनैखिरको शिष्टाचार भेट। वैदेशिक सहायता प्रभावकारी बनाउन सरकारलाई लेखा समितिको 9 बुँदे निर्देशन। वैदेशिक सहायता धर्मान्तरण तथा नास्तिकता प्रवर्धनका लागि प्रयोग गरियो खुसबु ओलीको भनाई। नयाँ पुस्ताले सम्पदा संरक्षणको जिम्मेवारी लिनुपर्छ नारायणमान बिजुक्सेको भनाई। पार्टी मिलाउन कोसिस गर्दा गर्दै थाकिसके, मिलेन भने विभाजन हुने भयो रमेश लेखकको भनाई। एनजीओलाई मात्रै दोष दिन मिल्दैन, लक्षित वर्गको जिम्मेवारी राज्यले लिनुपर्छ सांसद इन्दिरा राणा मगरको भनाई। बागमती एमाले सांसदलाई मुख्यमन्त्री बनाउन समर्थन गरेका उद्धव थापालाई राप्रपाले गर्यो कारबाही। काठमाडौँमा सुकुम्बासीको खबरदारी र्याली। सामान्य अङ्कले बढ्यो नेप्से कारोबार रकममा पनि वृद्धि। सुन चाँदीको मूल्यमा उच्च वृद्धि। आज कतिमा हुँदैछ किनबेच, यसबारे पुरै जानकारी आजको समाचारमा। पार्टी एकतालाई मजबुत बनाउन क्रियाशील बन्न काङ्ग्रेस उपसभापति शर्माको आग्रह। उपत्यकामा सार्वजनिक यातायात पत्ता लगाउन मोबाइल एप सुरु। दाङमा ट्र्याक्टर र अटो ठोकिँदा अटो चालकको मृत्यु, 2 जना गम्भीर घाइते। नेपाली क्रिकेटमा कप्तान परिवर्तन। ओडीआईमा सन्दीपको आगमन, के सुध्रिएला टिमको प्रदर्शन। अमेरिकी राष्ट्रिय ऋण इतिहासमै पहिलो पटक 400 खर्ब डलर नाग्यो, बजेट घाटा तीव्र। सुनिताले फिर्ता लिइन् गोविन्दा विरुद्धको सम्बन्ध विच्छेदको मुद्दा, परिवारमा फर्कियो खुसी। कंगनाको बाबा रामदेवलाई कडा चेतावनी, मेरो जवानी र बेडरुमको सपना नदेख्नुहोस्। इरान युद्धमा 757 अमेरिकी सैनिक घाइते, पेन्टागोनको तथ्याङ्कमाथि पुनः उठ्यो प्रश्न। र आजको लागि अन्तिम समाचार रहनेछ इरान विरुद्ध ट्रम्पको इतिहासकै कडा आर्थिक युद्धको घोषणा, सहयोग गर्नेलाई कडा चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। सार्वजनिक लेखा समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले नेपाल प्रहरीको पोसाक तथा स्रोत साधन खरिद प्रक्रियामा गम्भीर अनियमितता भएको आरोप लगाउनु भएको छ। उहाँले यसअघि समितिले 15 दिनभित्र खरिद सम्बन्धी कागजात उपलब्ध गराउन माग गरे पनि सो प्राप्त नभई पुनः करोडौं रुपियाँको टेन्डर आह्वान गरिएको भन्दै प्रहरी नेतृत्वले कार्यशैलीमाथि प्रश्न उठाउनुभयो। प्रहरी प्रधान कार्यालयमा निश्चित बिचौलियाहरूको प्रभाव रहेको र उनीहरूले नै हेडक्वार्टर कब्जा गरेको दावी गर्दै उहाँले खरिद प्रक्रिया पारदर्शी हुनुपर्नेमा जोड दिनुभयो। आफूले उठाएका विषयहरूमा पूर्ण रूपमा अडिग रहेको स्पष्ट पार्दै सांसद सुनारले आफ्ना अभिव्यक्तिबाट कसैको मानमर्दन भएको महसुस भए कानुनी बाटो रोज्न प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई चुनौती दिनुभएको छ। उहाँले आफू प्रमाणसहित जुनसुकै कटघरामा उभिएर जवाफ दिन तयार रहेको बताउनुभयो। साथै सार्वभौम संसदीय समितिमा आएर अमर्यादित ढंगले जोहारी खेल्न नपाइने र जनताबाट निर्वाचित प्रत्येक प्रतिनिधिले भ्रष्टाचार एवं अनियमितता विरुद्ध निर्मम र गम्भीर प्रश्न सोध्ने अधिकार राख्ने उहाँको भनाइ थियो। समिति बैठकमा सांसदहरूबीच एकअर्कालाई धम्क्याउने वा घेराबन्दी गर्ने जस्ता व्यवहार स्वीकार्य नहुने उल्लेख गर्दै उहाँले सभापतिले नियमावली अनुसार रुलिङ गर्नुपर्ने आग्रह गर्नुभयो। पुरानै शैलीबाट भ्रष्टाचारको गहिराईमा पुग्न नसकिने भएकाले प्रश्न सधैँ कडा र गहिरो हुने आँट उहाँले स्पष्ट पार्नुभयो। नेपाल प्रहरी र सांसद सुनारबीच पोसाक खरिद विवादलाई लिएर चर्किएको यो सवाल जवाफले सार्वजनिक लेखा समितिमा खरिद प्रक्रियाको निष्पक्ष छानबिन र पारदर्शिताको मागलाई थप चर्चामा ल्याएको छ। काठमाडौँ महानगरपालिकाले चौमती जग्गा एकीकरण आयोजना र प्रदेश सरकारको मापदण्डका कारण सिर्जित समस्या समाधानका लागि विशेष समिति गठन गरेको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले कार्यपालिका बैठकमा बोल्नुहुँदै पीडित महानगरवासीका गुनासो सम्बोधन गर्न र आयोजना कानुनी जटिलता सुल्झाउन यो कदम चालिएको जानकारी दिनुभयो। नयाँ बजार लगायतका क्षेत्रमा देखिएका समस्या समाधान गर्न सुशासन, भवन व्यवस्थापन, कानुन प्रशासन, सहरी व्यवस्थापन र विधान समितिका संयोजक तथा प्रतिनिधिहरू सम्मिलित संयुक्त समिति बनाइएको उहाँले स्पष्ट पार्नुभयो। उक्त समितिलाई भदौ मसान्तभित्र विस्तृत प्रतिवेदन पेश गर्ने गरी कार्यदेश दिइएको छ। राहुल आयोगले रोका राखेका जग्गाहरूको यकिन विवरण प्राप्त गर्न महानगरपालिकाले संघीय सरकारसँग निरन्तर समन्वय गरिरहेको उहाँले बताउनुभयो। कुन कुन जग्गा रोक्का भएका हुन् भन्ने विषय यकिन गर्न मन्त्रालयलाई पत्रचार गरिसकिएको र महानगरको भूसेवा टोलीले मन्त्रालयसँग सहकार्य गरिरहेको उहाँको भनाइ थियो। कार्यवाहक प्रमुखले चमती र नयाँ बजार मात्र नभई महानगरले सञ्चालन गरिरहेका सम्पूर्ण आयोजनाहरूलाई एउटै प्रतिवेदनमा समेटेर दीर्घकालीन समाधान खोजिने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी विगत केही वर्षदेखि निर्माण गरिएका पार्क, खेलकुद मैदान र खुला क्षेत्रहरूको दिगो व्यवस्थापनका लागि महानगरपालिकाले नयाँ कार्यविधि तयार पारिरहेको उहाँले जानकारी दिनुभयो। सार्वजनिक सम्पत्तिको संरक्षण गरी निर्माण गरिएका पूर्वाधारहरूको सञ्चालन तथा व्यवस्थापनलाई व्यवस्थित बनाउन महानगरको टोलीले गृहकार्य सुरु गरिसकेको र त्यसको खाका छिट्टै बोर्ड बैठकमा पेश गरिने उहाँले उल्लेख गर्नुभयो। महानगरका विभिन्न योजनाहरू कार्यान्वयन गर्दा संघ र प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने आवश्यकता औँल्याउँदै उहाँले त्यसको मुख्य जिम्मेवारी प्रशासन विभागलाई दिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्नुहुँदै निजी क्षेत्रलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायराभित्र ल्याउने हो भने राज्यका अन्य निकायको औचित्य के रहन्छ भनी प्रश्न उठाउनु भएको छ। उहाँले देशको अर्थतन्त्र लडखडाएको अवस्थामा निजी क्षेत्रको मनोबल बढाउन आवश्यक रहेको बताउनुभयो। साथै संवैधानिक संस्थाहरूको मानमर्दन र क्षयकरणले अन्ततः लोकतन्त्रलाई नै कमजोर बनाउने भएकाले आरोप प्रत्यारोप भन्दा संस्थाहरूको साख जोगाउनु पर्नेमा उहाँले जोड दिनुभयो। सभापति लामिछानेले प्रतिनिधि सभामा दुई तिहाई बहुमत पुग्दैमा संविधान संशोधनका लागि त्यो पर्याप्त अङ्ग नहुने स्पष्ट पार्नुभयो। संविधान संशोधनका लागि संवैधानिक प्रक्रिया र यसका जटिलताहरूलाई गम्भीरतापूर्वक बुझ्नुपर्ने उहाँको भनाइ थियो। हालको संविधानको व्यवस्थालाई पालना गर्दै अधिकतम सुधार गर्ने र जनताको म्यान्डेट पूरा गर्नेतर्फ लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। यसका साथै नीतिगत निर्णयहरूको स्पष्ट व्याख्या कानुन बनाएर गरिनुपर्ने धारणा समेत उहाँले व्यक्त गर्नुभयो। मुद्दा दायर हुनसाथ सार्वजनिक पद गुम्ने र पछि सफाई पाउँदा व्यक्तिको प्रतिष्ठा प्रतिष्ठित र करियरमा हुने क्षतिको भरपाई कसरी हुन्छ भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा केन्द्र वा सिंहदरबारमा मात्र धेरै समय नदिई स्थानीय तहमा हुने अनियमिततामा ध्यान दिनुपर्ने उहाँको सुझाव थियो। अख्तियारलाई पर्याप्त स्रोत साधन सम्पन्न बनाउनु पर्ने उल्लेख गर्दै उहाँले आयोगलाई कसैको पनि राजनीतिक हस्तक्षेप नहुने र कानुन बमोजिम निष्पक्ष काम गर्न दिनुपर्ने बताउनुभयो। सार्वजनिक लेखा समितिको बैठकमा बोल्नुहुँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा प्राप्त हुने वैदेशिक अनुदान तथा सहुलियतपूर्ण ऋणका स्रोतहरू द्रुत गतिमा साँगुरिँदै गएको बताउनु भएको छ। चालु आर्थिक वर्षको बजेटमा करिब 2 खर्ब 12 अर्ब वैदेशिक ऋण र 62 अर्ब रुपियाँ अनुदान लिने लक्ष्य राखिए तापनि विगतका वर्षहरूमा 52 अर्बसम्म अनुमान गर्दा 10 देखि 15 अर्ब मात्र प्राप्त हुने गरेको तथ्य उहाँले प्रस्तुत गर्नुभयो। पैसा टेबलमा हुँदाहुँदै पनि आन्तरिक क्षमता र खरिद प्रक्रियाका कमजोरीले पुँजीगत खर्च हुन नसक्दा सस्तो ब्याजदरका ऋणको जाल ढोका बन्द हुने अवस्थामा पुगेको उहाँको भनाइ थियो। अर्थमन्त्रीले वैदेशिक सहायता, आइएनजीओको योगदान र बहुपक्षीय सहुलियतपूर्ण ऋणलाई एउटै डालोमा राखेर हेर्दा भ्रम सिर्जना भएको उल्लेख गर्नुभयो। विश्व बैंक र एसियाली विकास बैंक जस्ता संस्थाले दिने ऋणको ब्याजदर बढ्दै गएको तथा ग्रेस पिरियड घट्दै गएकाले अबको चरण असाध्यै चुनौतीपूर्ण हुने उहाँले चेतावनी दिनुभयो। भारत, चीन, बेलायत, जापान र अमेरिका जस्ता देशबाट प्राप्त हुने द्वैपक्षीय अनुदान भने लामो प्रक्रिया तय गरेर आउने गरेको उहाँले स्पष्ट पार्नुभयो। परम्परागत सहायताका स्रोतहरू सुक्दै गएकाले अब सरकारले वैकल्पिक तथा निजी पुँजी परिचालनको बाटो समात्न बाध्य भएको उहाँले जानकारी दिनुभयो। यसका लागि hybrid annuity model, offshore bond, गैर आवासीय नेपालीको लगानी र वैकल्पिक विकास वित्त सम्बन्धी कानुनी व्यवस्था अघि बढाइएको उहाँले बताउनुभयो। बैठकमा महालेखा परीक्षक तोयम रायज्यूले संविधान र नियम अनुसार 50% भन्दा बढी सरकारी स्वामित्व भएका संगठित संस्था तथा सरकारी निकायहरूको लेखा परीक्षण एवं परामर्शको काम निरन्तर भइरहेको जानकारी गराउनुभयो। सरकार तथा राजनीतिक दलहरूले स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने र युवालाई उत्पादनसँग जोड्ने योजना अघि सारिरहेका बेला चालु आर्थिक वर्षको पहिलो महिनामै ठूलो संख्यामा नेपालीहरू वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार साउन महिनामा मात्रै 70,441 जनाले अन्तिम श्रम स्वीकृति लिएका छन्, जसमा 60,472 पुरुष र 9,969 महिला रहेका छन्। यो तथ्याङ्क अनुसार दैनिक औसतमा करिब 2,270 जना नेपाली नागरिकका लागि रोजगारीका लागि विदेशिन बाध्य भएको देखिन्छ। यो तथ्याङ्क अनुसार दैनिक औसतमा करिब 2,270 जना नेपाली रोजगारीका लागि विदेशिन बाध्य भएको देखिन्छ, जसले सरकारी योजना र नीतिको प्रभावकारितामाथि गम्भीर प्रश्न खडा गरेको छ। गन्तव्य मुलुकतर्फ संयुक्त अरब इमिरेट्समा 18,784, मलेसियामा 12,498 र कतारमा 10,360 जनाले श्रम स्वीकृति लिएका छन्। त्यसैगरी साउदी अरब, कुवैत र रोमानिया जानेको संख्या पनि उल्लेख्य रहेको छ। विदेशी श्रमिकहरूमध्ये 40,496 जना दक्ष, 17,999 जना अध्यक्ष र 11,465 जना अर्धदक्ष रहेका छन् भने उच्च दक्ष र व्यावसायिक क्षेत्रमा जानेको संख्या अत्यन्तै न्यून रहेको छ। स्वदेशमै अवसर सिर्जना गर्ने दावी गरिरहँदा दक्ष जनशक्ति नै ठूलो संख्यामा बाहिरिनुले नेपालको श्रम बजारको वास्तविक स्थितिलाई उजागर गरेको छ। सुशासन, रोजगारी र स्वदेशी अवसरलाई प्राथमिकता दिने राजनीतिक एजेन्डा र सरकारी दावीको वास्तविक परीक्षा बजेट वा घोषणामा नभई व्यावहारिक तथ्याङ्कमा हुनुपर्ने देखिन्छ। युवालाई स्वदेशमै रोक्ने र वैदेशिक रोजगारीको निर्भरता घटाउने चुनौती सरकार सामु कायमै छ। आगामी महिनाहरूमा आउने तथ्याङ्कले रोजगारीका लागि योजनाहरू कतिको सफल भयो वा भएनन् भन्ने कुराको थप पुष्टि गर्नेछ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लगायतका अधिकारीहरूलाई सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा 7 घण्टा राखिएको विषयलाई लिएर सांसदहरूले गम्भीर प्रश्न उठाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकारहरूले राहदानी प्रकरणमा मुद्दा चलाउन गैर संवैधानिक रूपमा दबाब दिएको भन्ने समाचारहरूप्रति ध्यानाकर्षण गराउँदै सांसदहरूले सो दिन वास्तवमा के भएको थियो भन्दै सत्य तथ्य जानकारी गराउन माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतन्त्र निकाय भएकाले कार्यपालिकाको नियन्त्रण वा दबावमा पर्न नहुने धारणाहरू बैठकमा व्यक्त गरिएका थिए। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले अख्तियार संवैधानिक अङ्ग हो कि प्रधानमन्त्री कार्यालयको शाखा हो भनी स्पष्ट पार्न आग्रह गर्नुभयो। उहाँले अख्तियारसँग प्रधानमन्त्रीमाथि समेत छानबिन गर्ने संवैधानिक अधिकार रहेकाले मौखिक बुलावाका आधारमा नपुग्न र औपचारिक पत्र माग्न सुझाव दिनुभयो। यसैगरी उहाँले ठूला भ्रष्टाचारका काण्डहरूमा कारवाही हुन नसकेको र निकायको मर्यादा खस्किँदै गएको टिप्पणी गर्नुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा अधिग्रहणमा भएको भनिएको अनियमितता तथा अन्य ठूला प्रकरणमा अख्तियार मौन रहेको आरोप समेत उहाँले लगाउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साङपाङले प्रधानमन्त्री कार्यालयमा अख्तियार प्रमुख र आयुक्तहरूलाई 7 घण्टासम्म राखिएको घटना अधिकारको दुरुपयोग हो कि होइन भनी प्रश्न गर्नुभयो। उहाँले सो अवधिमा के कस्ता कार्य गर्न लगाइएको थियो भन्ने बारे समितिलाई प्रश्न पार्न आग्रह गर्नुभयो। साथै प्रमाण बिनाका बेनामी उजुरीका कारण जनप्रतिनिधि र कर्मचारीहरूले अनावश्यक दुःख पाइरहेको तर्फ ध्यान आकर्षण गराउँदै तथ्यहीन उजुरीमाथि कारवाही हुनुपर्ने धारणा राख्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले संवैधानिक निकायलाई सरकारको लाचार छाया बनाउने प्रयासप्रति दुःख व्यक्त गर्नुभयो। उहाँले अख्तियारलाई नियन्त्रणमा राख्ने नियतले कार्य भइरहेको आरोप लगाउँदै देश बाहिर पुर्याएको भ्रष्टाचारको रकम छानबिन गर्न नेपाल राष्ट्र बैंकसँग आवश्यक समन्वय गर्न सुझाव दिनुभयो। नेकपा एमालेकी सांसद पद्मा अर्यालले आयोगलाई राजनीतिक प्रभाव र डरबाट मुक्त भई स्वतन्त्र ढंगले कार्य गर्न आग्रह गर्नुभयो। उहाँले तथ्य र प्रमाणबिना प्रतिशोधका आधारमा हालिने उजुरीहरूलाई समयमै निष्क्रिय बनाइनुपर्नेमा जोड दिनुभयो। त्यस्तै सांसद युवराज दुलालले राहदानी प्रकरणमा प्रधानमन्त्री कार्यालयको निर्देशनमा अमुक व्यक्तिहरू विरुद्ध मुद्दा दर्ता गरिएको हो वा होइन भनी स्पष्ट पार्न माग गर्नुभयो। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले लडाकु शिविर, गिरिबन्धु तारागाउँ, नेपाल आयल निगमको जग्गा तथा ओम्नी प्रकरणमा मुद्दा नचलाइनुको कारणबारे प्रश्न गर्नुभयो। एनसेलको सेयर बिक्री तथा लाभांश कर प्रकरणमा समेत अख्तियारले प्रभावकारी कदम नचलाएको उहाँको भनाइ थियो। उहाँले मन्त्री परिषदका निर्णयहरूमाथि पनि छानबिन गर्न सकिने गरी कानुनी व्यवस्था मिलाउनु पर्ने प्रस्ताव राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसद एकीमणि न्यौपानेले अख्तियार प्रमुख आयुक्त प्रेमकुमार राईको पदमा रहने नैतिकतामाथि प्रश्न उठाउनुभयो। नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिद प्रकरण, आयल निगमको जग्गा खरिद तथा नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तहरूको बयानका क्रममा नाम जोडिएको सन्दर्भ उल्लेख गर्दै उहाँले सो विषयमा स्पष्टताको माग गर्नुभयो। एउटै प्रकृतिको निर्णयमा संलग्न कसैलाई अभियोजन गर्ने र कसैलाई छुट दिने चयनमुखी पद्धति न्यायको सिद्धान्त विपरीत भएको उहाँको तर्क थियो। सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले प्रधानमन्त्री बालेन्द्र शाहले राहदानीको विषयमा छलफल गर्न र सो सम्बन्धी कार्यलाई तीव्रता दिन बोलाउनु भएको आफूहरू गएको स्पष्ट पार्नुभयो। उहाँले सो विषयमा छलफल भई नियमानुसार अभियोजन भइसकेको र मुद्दा अदालतमा दर्ता भइसकेकाले सबै विवरण पारदर्शी रहेको बताउनुभयो। विदेशमा हुने भ्रष्टाचार र रकम लेनदेनको विषयमा बोल्दै प्रमुख आयुक्त राईले सम्बन्धित देशहरूसँग पारस्परिक कानुनी सहायता सम्झौता MLA नहुँदासम्म छानबिन अघि बढाउन कठिन रहेको जानकारी गराउनुभयो। सूचना प्रविधि केन्द्र, स्वास्थ्य सामग्री तथा अन्य उपकरण खरिदका क्रममा वैदेशिक क्षेत्रमा भएका डिलिङबारे सम्झौताको अभावमा विदेशी निकायहरूबाट सहयोग प्राप्त हुन नसकेको उहाँले बताउनुभयो। सोही बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अख्तियार त्रास सिर्जना गरेर नभई निष्पक्ष व्यावसायिक प्रमाणमा आधारित अनुसन्धानका माध्यमबाट सशक्त बन्नुपर्नेमा जोड दिनुभयो। आयोगका निम्ति सचिव पद्म मैनालीले सेक्युरिटी प्रेस खरिद प्रकरणमा 70 करोड कमिसनको मोलमोलाई भएको विषय लगायत अन्य सार्वजनिक महत्त्वका उजुरीहरूमाथि विस्तृत अनुसन्धान जारी रहेको जानकारी गराउनुभयो। परराष्ट्र मन्त्री शिशिर खनाल र नेपालका लागि साउदी अरबका राजदूत फहद मोहम्मद ए मौनेखिर बीच सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। उक्त अवसरमा दुवै पक्षबाट द्वैपक्षीय सम्बन्ध, उच्चस्तरीय भ्रमण, नेपाली श्रमिकको सुरक्षा तथा आपसी हितका विविध विषयमा गहन छलफल गरियो। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठलाई स्मरण गर्दै आगामी दिनमा उच्चस्तरीय भ्रमण तथा संवादलाई निरन्तरता दिने जोड दिइयो। भेटका क्रममा परराष्ट्र मन्त्रीले क्षेत्रीय द्वन्द्वका समयमा साउदी अरबले नेपाली श्रमिकको सुरक्षाका लागि अपनाएका सुरक्षात्मक उपायहरूप्रति धन्यवाद ज्ञापन गर्नुभयो। साथै साउदी अरबमा कार्यरत नेपाली श्रमिकले उचित पारिश्रमिक नपाएको विषयमा चासो व्यक्त गर्दै त्यसप्रति आवश्यक ध्यान दिन आग्रह गरियो। निधन भएका नेपाली नागरिकको शव स्वदेश फिर्ता ल्याउन साउदी अधिकारीहरूले पुर्याएको सहयोगको समेत खुलेर प्रशंसा गरियो। दुवै पक्षले द्वैपक्षीय सम्बन्धप्रति सन्तोष प्रकट गर्दै लगानी, पर्यटन, हवाई सम्पर्क तथा श्रम कल्याणका क्षेत्रमा सहकार्य विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विद्यमान मैत्रीपूर्ण सम्बन्धलाई परिणाममुखी साझेदारीमा रूपान्तरण गर्दै आगामी दिनमा नयाँ उचाइमा पुर्याउने साझा सहमति बन्यो। सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएता नेपाल र साउदी अरबबीच सुमधुर सम्बन्ध कायम रहँदै आएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैदेशिक सहायतालाई राष्ट्रिय आवश्यकता र प्राथमिकतासँग जोडेर मात्र स्वीकार गर्न सरकारलाई 9 बुँदे निर्देशन दिएको छ। सहायता जुनसुकै प्रकृतिको भए पनि राष्ट्रिय बजेट प्रणाली मार्फत परिचालन गर्न र अनिवार्य लेखा परीक्षणको दायरामा ल्याउन जोड दियो। बजेट प्रणालीभन्दा बाहिर सञ्चालित सहायताको पूर्ण विवरण दात्री निकायबाट प्राप्त गरी राष्ट्रिय प्रणालीमा आबद्ध गर्न स्पष्ट नीति बनाउन निर्देशन दिएको छ। सहायता प्राप्त हुने निश्चित नभएसम्म बजेटमा समावेश नगर्न तथा स्रोत भर्ना प्रक्रियालाई चुस्त बनाउँदै अतिरिक्त आर्थिक भार पर्न नदिन समितिले ताकेता गरेको छ। एकीकृत अभिलेखका लागि development finance information management system वा अनिवार्य दर्ता गरेर मात्र आयोजना स्वीकृत गर्ने व्यवस्था मिलाउन भनियो। आयोजना समयमै सम्पन्न नहुने र लागत बढ्ने परिपाटी अन्त्य गर्दै अनुगमन क्षमता बढाउन सरकारको ध्यान आकर्षण गराइयो। सरकारी खरिद लेखा परीक्षण र राष्ट्रिय कोष व्यवस्थापन प्रणालीलाई थप पारदर्शी बनाई प्रणालीप्रतिको विश्वास बलियो बनाउनु पर्नेमा समितिले जोड दिएको छ। विदेशी परामर्श सेवा लिँदा लाभ र लागतको विश्लेषण गरेर मात्र निर्णय गर्न निर्देशन दियो। नयाँ प्रविधि, सिप ज्ञान हस्तान्तरण वा जटिल प्राविधिक कार्यका लागि मात्र विदेशी परामर्शदाता परिचालन गर्ने नीति लिन सरकारलाई भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकै सांसद खुशबु ओलीले नेपालमा आउने वैदेशिक सहायता धर्मान्तरण तथा नास्तिकता प्रवर्धनका गतिविधिमा प्रयोग भइरहेको आरोप लगाउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले विभिन्न धार्मिक सङ्घ संस्था मार्फत भित्रिने विदेशी बजेटले सामाजिक तथा धार्मिक द्वन्द्व निम्त्याउन सक्ने जोखिम औल्याउनु भयो। गाउँ गाउँमा विदेशी नागरिक समेत परिचालित भई यस्ता गतिविधि भइरहेकाले यसलाई रोक्न र नियमनको दायरामा ल्याउन उहाँले माग गर्नुभयो। सांसद ओलीले विकासका नाममा आउने सम्पूर्ण वैदेशिक स्रोतलाई राष्ट्रिय प्राथमिकता, सार्वजनिक सूचना, परिणाम मापन र लेखा परीक्षणको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। नेपालमा सञ्चालित सबै विकास सहायता परियोजनाको अनिवार्य अभिलेख राख्दै सहायता रकम, प्रशासनिक खर्च र खरिद प्रक्रियाको विवरण सरकारी सूचना प्रणालीमा सार्वजनिक गर्न उहाँले प्रस्ताव गर्नुभयो। गैर सरकारी संस्था मार्फत हुने खर्च पारदर्शी बनाउन उहाँको आग्रह थियो। उहाँले अर्थ मन्त्रालयको नेतृत्वमा द्वैपक्षीय, बहुपक्षीय दाता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सम्पूर्ण विवरण समेटिने गरी एकीकृत डिजिटल सहायता अभिलेख प्रणाली निर्माण गर्न आग्रह गर्नुभयो। धर्मसँग सम्बन्धित गतिविधिमा विदेशी बजेट प्रयोग हुन नदिने विषयमा समितिले गम्भीरतापूर्वक छलफल गर्नुपर्ने उहाँको भनाइ थियो। वैदेशिक सहायताको सही सदुपयोग र पारदर्शिताका लागि राष्ट्रिय हित अनुकूल नीति बनाउनु पर्ने उहाँले स्पष्ट पार्नुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बेजुक्सेले ऐतिहासिक सम्पदा संरक्षणको जिम्मेवारी नयाँ पुस्ताले लिनुपर्ने विशेष जोड दिनुभएको छ। खौमा स्थित पुनर्निर्मित देवघरको उद्घाटन गर्नुहुँदै उहाँले सम्पदा संरक्षणको कार्यमा पुस्तान्तरण अत्यन्तै आवश्यक रहेको बताउनुभयो। अध्यक्ष बेजुक्सेले भक्तपुरमा रहेका ऐतिहासिक सम्पदा, अद्वितीय कला र संस्कृति आफैमा एउटा जीवन्त विश्वविद्यालय सरह भएको उल्लेख गर्नुभयो। यस्ता ऐतिहासिक सांस्कृतिक धरोहरहरूको अध्ययन तथा अनुसन्धानमा युवा पुस्ताको विशेष अभिरुचि र सक्रियता हुनुपर्ने उहाँको धारणा थियो। पुर्खाले जोगाएर राखेका कला र संस्कृतिलाई भावी पुस्तासम्म सुरक्षित रूपमा पुर्याउन युवाहरूको भूमिका निर्णायक हुने उहाँले स्पष्ट पार्नुभयो। स्थानीय सम्पदाको जगेर्ना गर्दै यसको मौलिकता जोगाउन नयाँ पुस्तालाई जिम्मेवारी बनाउनु पर्नेमा उहाँको जोड रहेको थियो। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकले पार्टीभित्रको आन्तरिक विवाद मिलाउन निरन्तर प्रयास गर्दा पनि सफलता नमिल्दा आफू थाकिसकेको बताउनु भएको छ। पार्टीभित्रको बढ्दो मतान्तर समाधान हुन नसके अब विभाजनको सङ्घारमा पुग्ने चिन्ता उहाँले व्यक्त गर्नुभयो। लामो समयदेखि पार्टीलाई एकताबद्ध बनाउन दुवै पक्षका नेताहरूसँग संवाद गर्दै आएका पनि पछिल्लो समय सहमतिको वातावरण बन्न नसकेको उहाँको भनाइ छ। पार्टीको 15औं महाधिवेशन र वैचारिक मतभेदलाई लिएर संस्थापन र संस्थापन इतर पक्षबीच दूरी बढेको छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले सनातन धर्मलाई राष्ट्रको पहिचानको रूपमा अघि बढाउने निर्णय गरेपछि र अर्को पक्षले विधान विपरीतका भेलाका निर्णय स्वीकार नगर्ने स्पष्ट पारेपछि विवाद झन चुलिएको हो। लोकतान्त्रिक पार्टीभित्र विचार, रणनीति र सिद्धान्तमा भिन्नता हुनु स्वाभाविक भए पनि अहिलेको स्थिति गम्भीर बनेको उहाँले उल्लेख गर्नुभयो। विवाद समाधानका लागि भएका प्रयासहरू ओझेलमा पर्दै जाँदा साङ्गठनिक गतिविधि र महाधिवेशनको कार्यतालिकालाई लिएर कानुनी तथा राजनैतिक अन्यल सिर्जना भएको छ। एक पक्षले असोजमा महाधिवेशनको तयारी गरिरहँदा अर्को पक्षले असन्तुष्टि जनाउँदै अदालत जानेसम्मको तयारी गरेको छ। यद्यपि विगतको परम्परा अनुसार अन्ततः संवाद र सहमतिबाटै सबै विवादका समाधान खोज्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले बालबालिका तथा लक्षित वर्गको संरक्षणमा सरकारले प्रत्यक्ष जिम्मेवारी लिनुपर्ने बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले गैर सरकारी संस्था एनजीओलाई दोष दिनुभन्दा सरकारले आफ्ना संवैधानिक दायित्वहरू पूरा गर्नुपर्नेमा जोड दिनुभयो। राज्यले गर्न नसकेका कामहरू एनजीओ तथा नागरिक समाजले गरिरहेकाले उनीहरूलाई नियन्त्रण गर्नुभन्दा सहकार्य र नियमित अनुगमन गर्नुपर्ने उहाँको धारणा थियो। सांसद राणा मगरले जेलमा रहेका बालबालिकाको हेरचाह, संरक्षण, कानून निर्माण र उनीहरूको गाँसबास तथा शिक्षाको पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने स्पष्ट पार्नुभयो। प्राइभेट सेक्टर, एनजीओ र सिभिल सोसाइटीकै योगदानका कारण देश थामिएको उल्लेख गर्दै उहाँले काम गर्ने संस्थाहरूलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। साथै समाज कल्याण मन्त्रालयको सम्पत्ति तथा स्रोतको प्रभावकारी उपयोग हुन नसकेको प्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले एनजीओले प्राप्त गर्ने रकमको पारदर्शिता सुनिश्चित गर्न कडा अनुगमनको आवश्यकता औँल्याउनुभयो। कर्णाली लगायतका दुर्गम क्षेत्रमा जाने सरकारी तथा अन्य स्रोतको रकम सदुपयोग भए नभएको अनुगमन हुनुपर्ने उहाँको भनाइ थियो। अरूलाई दोष लगाउनुको साटो सरकारले लक्षित वर्गका लागि ठोस काम गरेर देखाउनु पर्नेमा उहाँले विशेष जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेश संसदीय दलका नेता तथा सांसद उद्धव थापालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रको निर्णय र निर्देशन विपरीत बागमती प्रदेशमा नेकपा एमालेका सांसद किरण थापा मगरलाई मुख्यमन्त्रीमा समर्थन गरेपछि उहाँमाथि यो कारवाही गरिएको हो। राप्रपा केन्द्रीय कार्य समाधान समितिको बैठकले उक्त निर्णय लिएको जानकारी दिएको छ। संसदीय दलका नेता थापालाई पार्टी अनुशासन उल्लङ्घन गरेको विषयमा स्पष्टीकरण सोधिए तापनि उहाँले समयमै उत्तर नबुझाएको जनाइएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी हित र निर्णय विपरीत कदम चालेकोले उहाँलाई कारवाही गरिएको प्रश्न पार्नुभयो। पार्टीको नीति तथा निर्देशन उल्लङ्घन गर्ने जो कोहीमाथि पनि सांगठनिक अनुशासनको कारवाही हुने उहाँले स्पष्ट पार्नुभयो। यस निर्णयसँगै बागमती प्रदेश राप्रपा संसदीय दलभित्र र प्रादेशिक राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। प्रदेश सरकार निर्माण र समर्थनका विषयमा केन्द्रीय निर्णय नै अन्तिम हुने सन्देश दिँदै राप्रपाले आफ्नो सांगठनिक अनुशासनलाई कडाइका साथ लागू गरेको छ। कारबाहीपछि बागमती प्रदेशको राजनीतिक समीकरण र राप्रपाको भूमिकाबारे थप चासो बढेको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका हक अधिकार सुनिश्चितताको माग गर्दै काठमाडौँमा खबरदारी र्याली निकालिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा काठमाडौँ उपत्यका विशेष समितिको आयोजनामा बिहिबार माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म बृहत र्याली सम्पन्न भएको हो। प्रदर्शनमा सहभागीहरूले मानवाधिकार, लोकतन्त्रको सम्मान गर्नुपर्ने तथा सुकुम्बासी व्यवस्थापनका लागि भएका पहलबारे सरकारसँग जवाफ माग गर्दै विभिन्न नारा अङ्कित प्लेकार्ड प्रदर्शन गरिएको थियो। आन्दोलनरत पक्षले भूमिहीनका समस्या समाधान गर्नुको साटो राज्यले डोजर चलाएर नागरिकलाई विस्थापित बनाएको आरोप लगाएको छ। सरकारको डोजर आतंकका कारण अहिलेसम्म 9 जना नागरिकले ज्यान गुमाउनु परेको भन्दै उहाँहरूले कडा आपत्ति जनाउनुभयो। जायज मागहरू सम्बोधन नभएसम्म र्याली तथा आन्दोलनका कार्यक्रमहरू जारी रहने चेतावनी मोर्चाका प्रतिनिधिहरूले दिनुभएको छ। र्यालीका सहभागीहरूले डोजर आक्रमणका क्रममा ज्यान गुमाएका सम्पूर्ण नागरिकहरूलाई भूमि अधिकार आन्दोलनको सहित घोषणा गर्नुपर्ने माग अघि सारेका छन्। वासस्थानको स्थायी विकल्प र भूमिको अधिकार नदिएसम्म बस्ती हटाउने कार्य रोकिनुपर्ने उहाँहरूको अडान छ। सुकुम्बासी समस्याको दीर्घकालीन र न्यायोचित समाधानका लागि सरकारले अविलम्ब वार्ता र उचित कदम चाल्नुपर्नेमा आन्दोलनकारीहरूले जोड दिनुभएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक सामान्य अङ्कले बढेर 2629.40 बिन्दुमा पुगी बन्द भएको छ। अघिल्लो दिनको तुलनामा नेप्से 7.17 अङ्कले बढ्दा कारोबार रकममा पनि उल्लेखनीय सुधार आएको छ। बुधबार 3 अर्ब 29 करोड रुपियाँको सेयर कारोबार भएकोमा बिहिबार 4 अर्ब 40 करोड रुपियाँ पुगेको छ। यस दिन 345वटा धितोपत्रका 95 लाख भन्दा बढी किता सेयर किनबेच भएका छन्। कारोबारमा आएका कम्पनीहरूमध्ये 132वटाको सेयर मूल्य बढ्यो भने 132वटाकै घट्यो र कम्पनी 13को मूल्य स्थिर रह्यो। माउन्ट एभरेस्ट पावर र सर्वोत्तम पेन्ट्सका लगानीकर्ताहरूले सर्वाधिक 14.99% दरले मुनाफा कमाएका छन्। अर्कोतर्फ कुमारी धनवृद्धि योजनाको मूल्य सर्वाधिक 9.77%ले घट्न पुग्यो। कारोबार रकमका आधारमा 50 करोड 65 लाख रुपियाँभन्दा बढीको कारोबारसहित एग्रिकल्चर बन्ड शीर्ष स्थानमा रह्यो। यस दिन कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये 6वटा समूहमा हरियाली छायो भने बाँकी 7 समूहका परिसूचक ओह्रालो लागेका छन्। घटेका समूहहरूमध्ये उत्पादन तथा प्रशोधन समूहको परिसूचक सर्वाधिक 1.40%ले ओह्रालो लाग्यो। समग्रमा नेप्सेमा आएको सामान्य सुधार र कारोबार रकममा भएको वृद्धिले सेयर बजारमा लगानीकर्ताहरूको सकारात्मक उत्साह र सक्रियता बढेको संकेत गरेको छ। नेपाली बजारमा बिहिबार सुन चाँदीको मूल्यमा उच्च वृद्धि भएको छ। अघिल्लो दिन प्रति तोला 2700 रुपियाँले घटेको सुनको भाउ यस दिन तोलामा 9300 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 3,13,400 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार सुन प्रति तोला 3,04,100 रुपियाँमा किनबेच भएको थियो। त्यसैगरी बिहिबार चाँदीको मूल्यमा पनि वृद्धि दर्ता भएको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 260 रुपियाँले बढेर चाँदी आज 4855 रुपियाँमा किनबेच भइरहेको छ। बुधबार भने चाँदी प्रति तोला 4500 195 रुपियाँमा कारोबार भएको थियो। सुन र चाँदी दुवैको मूल्यमा एकै दिन उल्लेख्य वृद्धि भएपछि बजारमा नयाँ तरङ्ग पैदा भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4486 अमेरिकी डलरमा कारोबार भइरहेको छ। वैदेशिक बजारमा भएको उतार चढावका कारण नेपाली बजारमा पनि सुन चाँदीको मूल्यमा प्रत्यक्ष प्रभाव परेको देखिन्छ। लगातार भइरहेको मूल्य वृद्धिले गहना व्यवसायी तथा उपभोक्ताहरूमा थप चासो बढाएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले स्वर्गीय नेता प्रदीप गिरीले देखाउनु भएको बाटोमा हिँड्दै पार्टी एकतालाई मजबुत बनाउन सबैलाई क्रियाशील हुन आग्रह गर्नुभएको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको सातौं बैठकको दोस्रो दिन सम्बोधन गर्दै उहाँले दिवंगत नेता गिरीको विचार र व्यक्तित्वलाई स्मरण गर्नुभयो। स्वर्गीय गिरीको विचार सधैँ प्रेरक रहने र उहाँ समुद्र सरह ज्ञानका भण्डार हुनुभएको उपसभापति शर्माले उल्लेख गर्नुभयो। बैठकमा प्रतिष्ठानका उपप्रमुख मधु आचार्य लगायत अन्य सदस्यहरू तथा ललितपुर जिल्ला सभापति जितेन्द्र श्रेष्ठले स्वर्गीय गिरीको योगदान र वैचारिक दर्शनमाथि आफ्नो धारणा राख्नु भएको थियो। उहाँहरूले पार्टीभित्र आपसी सहमति, एकता र वैचारिक प्रष्टता कायम गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। अग्रज नेताहरूको आदर्शलाई आत्मसात गरेर मात्रै सांगठनिक सुदृढीकरण सम्भव हुने उहाँहरूको भनाइ थियो। प्रतिष्ठानको जारी बैठकमा आगामी दिनमा आयोजना गरिने महिला ग्रीन रन तथा महिला उद्यमता सम्मेलनको पूर्व तयारीबारे छलफल भइरहेको छ। साथै विभिन्न उपसमितिहरूले तयार पारेका नीति तथा भावी कार्ययोजनाहरूको प्रस्तुति र समीक्षा समेत गरिने जानकारी कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले दिनुभएको छ। पार्टीलाई थप सुदृढ र जनमुखी बनाउन विभिन्न रचनात्मक कार्यक्रमहरू सञ्चालन गरिने सहमति बैठकमा भएको छ। काठमाडौँ उपत्यकामा गुड्ने सार्वजनिक सवारी साधनको लोकेसन र आगमन समय सहजै पत्ता लगाउन केटीएम पब्लिक ट्रान्सपोर्ट नामक नयाँ मोबाइल एप सार्वजनिक गरिएको छ। राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदको तेस्रो बैठकका क्रममा परिषद अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले उक्त एप्लिकेसनको औपचारिक उद्घाटन गर्नुभयो। हाल जीपीएस जडान भएका करिब 1200 सवारी साधनको विवरण प्राप्त गर्न सकिने र यसलाई क्रमशः विस्तार गर्दै लैजाने योजना रहेको छ। कार्यक्रममा बोल्दै कार्यवाहक प्रमुख डंगोलले उपत्यकाको यातायात प्रणालीलाई सहज, पहुँचयुक्त र प्रविधिमैत्री बनाउन नगरपालिकाहरूबीच समन्वय हुनुपर्नेमा जोड दिनुभयो। बैठकका उपाध्यक्ष एवं ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले सर्वसाधारण यात्रुले सहज महसुस गर्ने गरी यातायात क्षेत्रको सुधार हुनुपर्ने धारणा राख्नुभयो। सोही अवसरमा रात्रिकालीन बस सेवा सञ्चालन र बिहान सबेरै कलेज जाने विद्यार्थीका लागि यातायात सहज बनाउने विषयमा समेत गहन छलफल भयो। प्राधिकरणका कार्यकारी अधिकृत कुबेर नेपालीले चालु आर्थिक वर्षका लागि बस स्टप निर्धारण, जीपीएस ट्र्याकिङ, नगद रहित भाडा प्रणाली र टिकट लिने संस्कारको विकास गर्ने कार्यक्रमहरू स्वीकृत भएको जानकारी दिनुभयो। बहुपालिकाहरूसँग जोडिएको सार्वजनिक यातायातलाई चुस्त र व्यवस्थित बनाउन 35 सदस्यीय परिषद अन्तर्गत 9 सदस्यीय स्टियरिङ कमिटी समेत सक्रिय बनाइएको छ। यस प्रविधिको प्रयोगले उपत्यकाको सार्वजनिक यातायात सेवा थप प्रभावकारी, व्यवस्थित र यात्रुमैत्री हुने अपेक्षा गरिएको छ। दाङको घोराही उपमहानगरपालिका 7 स्थित बेसाहीमा बुधबार राति 8 बजे ट्र्याक्टर र अटो एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। सौडियारबाट सर्रातर्फ जाँदै गरेको रा 1 त 3709 नम्बरको ट्र्याक्टर र घोराहीबाट बसन्तपुरतर्फ गइरहेको लुप र 02001 ह 1929 नम्बरको अटो आपसमा ठोकिएर उक्त दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका अटो चालक घोराही 5 बसन्तपुरका 45 वर्षीय विनोद पौडेलको बाँके स्थित मेडिकल कलेजमा कोहलपुरमा उपचारका क्रममा बिहिबार मृत्यु भएको छ। दुर्घटनामा परेका अन्य दुईजनाको अवस्था मध्यम रहेको छ। प्रहरीले ट्र्याक्टर र त्यसका चालक 23 वर्षीय हिमाल चौधरीलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अघि बढाएको छ। नेपाल क्रिकेट संघ क्यानले ओडीआई टोलीको खराब प्रदर्शनपछि रोहित पौडेललाई हटाएर सन्दीप लामिछानेलाई नयाँ कप्तान चयन गरेको छ। क्यानका क्रिकेट निर्देशक विनोद दासले ओडीआई लिग 2 मा टोलीको निरन्तरता नदेखिएकाले परिवर्तन आवश्यक परेको बताउनुभयो। रोहितको कप्तानीमा नेपालले ओडीआई र टी20मा उल्लेखनीय सफलता हासिल गरे पनि पछिल्लो समय नतिजा निराशाजनक रहेको थियो। पूर्व कप्तान राजु खड्काका अनुसार कप्तान फेरिनु सकारात्मक भए पनि टोलीको चयन प्रक्रिया, विपक्षीको विश्लेषण र संरचनागत सुधार बिना दिगो सफलता सम्भव छैन। उहाँले टी20 र ओडीआईका लागि फरक टोली बनाएर अघि बढ्न सुझाव दिनुभएको छ। कप्तान परिवर्तनले नयाँ सोच र रणनीति ल्याउने भए तापनि नेपाली क्रिकेटको समग्र विकासका लागि प्राविधिक व्यवस्थापन र क्रिकेट बोर्डको सहयोग अपरिहार्य रहेको देखिन्छ। अमेरिकी कुल राष्ट्रिय ऋण इतिहासमै पहिलो पटक 400 खर्ब 50 अर्ब डलर पुगेको छ। अमेरिकी अर्थ मन्त्रालयका अनुसार बढ्दो सरकारी खर्च, ब्याज भुक्तानी तथा मध्यपूर्वमा जारी युद्धका कारण ऋणले नयाँ कीर्तिमान कायम गरेको हो। रक्षा बजेट, सामाजिक सुरक्षा र दीर्घकालीन दायित्वका कारण ऋण घट्न नसक्दा लगानीकर्तामा मुद्रास्फीति र बढ्दो लागतप्रतिको चिन्ता थपिएको छ। बढ्दो ऋण र युद्ध खर्चले दीर्घकालीन ट्रेजरी बन्डको प्रतिफल सन् 2007 यताकै उच्च बिन्दुमा पुर्याएको छ। विश्लेषकहरूका अनुसार वार्षिक बजेट घाटा कुल गार्हस्थ उत्पादनको 6 देखि 7% पुगेकाले आगामी दिनमा ऋणको लागत बढ्न गई आर्थिक वृद्धिमा थप दबाव पर्न सक्ने देखिएको छ।
अभिनेता गोविन्दाकी श्रीमती सुनिता आहुजाले मुम्बई स्थित पारिवारिक अदालतमा दायर गर्नुभएको सम्बन्ध विच्छेदको निवेदन फिर्ता लिनुभएको छ। छोरा यशवर्धनसँगै अदालत पुग्नुभएकी सुनिताले मुद्दा फिर्ता लिएको जानकारी गोविन्दाका प्रबन्ध शशि रञ्जनाले दिनुभएको हो। उहाँका अनुसार 2 वर्षको कठिन समयपछि अहिले दुवैजना बीचको सम्बन्ध सामान्य बन्दै गएको छ। सुनिताले डिसेम्बर 2024मा गोविन्दा विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गर्नुभएको थियो। हालै गोविन्दा आफ्नी आगामी चलचित्रकी सह अभिनेत्रीसँग देखिएपछि सुनिताले कडा टिप्पणी समेत गर्नुभएको थियो। यद्यपि अहिले मुद्दा फिर्ता भएसँगै उहाँहरूका बीचमा देखिएको असमझदारी अन्त्य भई पारिवारिक सम्बन्धमा सुधार आउने अपेक्षा गरिएको छ। बलिउड अभिनेत्री तथा सांसद कंगना रनौत र योग गुरु बाबा रामदेव बीच सामाजिक सञ्जालमा तीखो वाक युद्ध सुरु भएको छ। कंगनाको जेनेरेसन गटर भन्ने विवादास्पद अभिव्यक्तिमाथि रामदेवले व्यक्तिगत टिप्पणी गरेपछि कंगनाले इन्स्टाग्राम मार्फत उहाँलाई कडा जवाफ दिनुभएको हो। कंगनाले रामदेवलाई आफ्नो जवानी र निजी जीवनबारे टिप्पणी नगर्न चेतावनी दिँदै चरित्रको पाठ नपढाउन आग्रह गर्नुभएको छ। जवाफका क्रममा कंगनाले सन् 2024को पतञ्जलि आयुर्वेदिकको भ्रामक विज्ञापन सम्बन्धी मुद्दा स्मरण गराउँदै रामदेवले सर्वोच्च अदालतमा माफी मागेको प्रसंग समेत उल्लेख गर्नुभएको छ। यस घटनाले उहाँ र बीचको विवादलाई एकअर्काको सार्वजनिक छवि, विगत र व्यक्तिगत विवादसम्म पुर्याएको छ। इरानसँगको युद्ध सुरु भए यता हालसम्म 757 जना अमेरिकी सैनिक घाइते भएका छन्। अमेरिकी रक्षा मन्त्रालयको डिफेन्स क्याजुअलिटी अनालाइसिस सिस्टम DCS ले घाइतेको संख्यामा 50 थपेर नयाँ विवरण सार्वजनिक गरेपछि यो तथ्य बाहिर आएको हो। यसअघि नै उक्त युद्धमा 18 जना अमेरिकी सैनिकको मृत्यु भइसकेको रिपोर्ट सार्वजनिक भइसकेको छ। DCAS ले सार्वजनिक गरेको यो तथ्याङ्क ओभरसिज अपरेसन्स र अपरेसन एपिक्युरी अन्तर्गतका कारबाहीमा भएका हताहतीसँग सम्बन्धित छ। गत महिना मृतक र घाइतेको संख्या अचानक घटाएर विवादमा परेको पेन्टागनले पछि प्राविधिक समस्या भन्दै विवरण सच्याएको थियो। यद्यपि नयाँ श्रेणी थपिए पनि पेन्टागनले कुन द्वन्द्वसँग सम्बन्धित हो भनी स्पष्ट पारेको छैन। आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध इतिहासकै भयानक आर्थिक युद्ध र नाकाबन्दीको घोषणा गर्नुभएको छ। ट्रुथ सोसल मार्फत जानकारी दिँदै उहाँले अमेरिकासँग सम्झौता गर्ने अवसर इरानले गुमाएकाले हालसम्मकै कडा आर्थिक कारबाही सुरु गरिएको बताउनुभयो। ट्रम्पले इरानलाई कुनै पनि किसिमको सहयोग, तेल तस्करी वा वित्तीय कारोबारमा मद्दत गर्ने जुनसुकै देश र निकायले समेत ठूलो आर्थिक नोक्सानी भोग्नुपर्ने चेतावनी दिनुभएको छ। इरानको सैन्य र आर्थिक अवस्था ध्वस्त भइसकेको दावी गर्दै उहाँले इरानलाई कुनै पनि हालतमा आणविक हतियार प्राप्त गर्न नदिने बताउनुभयो। अमेरिकाले अप्रेलदेखि अपरेसन इकोनोमिक क्युरी अन्तर्गत इरानका बन्दरगाह र तेल बिक्रीमा प्रतिबन्ध लगाउँदै आएको छ। इरानी सञ्चार माध्यमले भने ट्रम्पको यो घोषणालाई सैन्य असफलतापछिको प्रतिक्रिया भन्दै इरान प्रतिबन्धको सामना गर्न सक्षम रहेको दावी गरेका छन्।
भारी बोकाएर चाहिँ हामी बस्न सकिँदैन। मेरो कुरा टुङ्गाउँदै गर्दा अस्तिको विषयमा थोरै तपाईँले अहिले बैठकको अन्तिममा पनि जानकारी गराउनु होला। हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानवर्धन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु। तर एउटा सार्वभौम एउटा चाहिँ समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानवर्धन गर्न पाइँदैन। धन्यवाद।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।